आज पौष 29 गते मंगलबार साताको दोस्रो कारोबार दिन। हिजो करिब 5 अङ्कले घटेको बजारमा आज फेरि सामान्य रिकभर भएको छ। करिब 5 अङ्कले नै बजार बढेर 2640 आसपासमा बन्द भएको छ र 7 अर्ब आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, तर क्यान्डलको नेचर चाहिँ बेरिस नै छ। हिजो जस्तै आज पनि माथिबाट चाहिँ रिजेक्सन खाएको देखिन्छ। बजार सुरुवाती चरणमा माथि गए पनि माथि सस्टेन नगरेर चाहिँ तल आएर बन्द भएको छ। ओभरअलमा चाहिँ 4-5 अङ्कको वृद्धि हो। कारोबार रकम चाहिँ 7 अर्ब आसपासको छ र हिजोको भन्दा पनि कारोबार रकम बढ्दो क्रममा छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ। कारोबार रकमलाई सन्तोषजनक रूपमा लिन सकिन्छ भने बजार चाहिँ लगभग हामीले हेर्छौँ भने 5 दिनदेखि चाहिँ एउटै रेन्जमा चाहिँ मार्केट साइडवेज बसिरहेको देखिन्छ। खास क्यान्डलले चाहिँ एक लेभलमा साइडवेज चाहिँ इन्डिकेट भएको चाहिँ क्लियरली देखिन्छ। 5वटा क्यान्डल चाहिँ साइड बाई साइड बनिरहेको क्लियरली देखिन्छ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै माथि चाहिँ इम्पल्सिभ केही राइज चाहिँ गरेको थियो र डे हाई क्रिएट गरेको थियो। त्यसपछि भने बजार केही अलिकति तल आयो, जहाँबाट बढाइ थियो लगभग लगभग त्यही आसपासमा आयो। फेरि अलिकति माथि जाने प्रयास गर्यो, सकेन। फेरि केही साइड बसेर माथितिर जाँदै थियो, तर अगाडिको हाईलाई पार गर्न नसकेपछि फेरि तल आएर चाहिँ थोरै सुधार भएर ओभरअलमा चाहिँ 5 पोइन्ट जति चाहिँ बढेर बन्द भयो। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ, ओभरअल मार्केट साइडवेज छ। अहिले हामीले हेर्छौँ भने मार्केट चाहिँ विशेष गरी लोवर टाइम फ्रेममा यदि हेर्ने हो भने इन्टरनली बजारले चाहिँ अलिकति डाउन साइडको स्ट्रक्चर देखायो भने खास मार्केट चाहिँ एक लेभलमा राइज गरिसकेपछि यो जुन राइज छ यो राइजको चाहिँ यो करेक्सनको फेजमा रहेको देखिन्छ र इन्टरनल्ली पनि एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल, लोवर लोको प्याटर्न चाहिँ क्रिएट गर्दै बजार चाहिँ तलतिर झर्न खोजिरहेको ट्रेन्ड जस्तो चाहिँ देखिएको छ। तर यसको क्लियर इन्डिकेसन चाहिँ छैन। मार्केट करेक्सनको फेजमा छ। अगाडिको लोलाई ब्रेक नगर्दासम्म चाहिँ यो अहिले आइरहेको नर्मल करेक्सनको लागि मात्र हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले विशेष गरी हामीले चाहिँ यो 2626लाई चाहिँ स्ट्रङ एउटा लेभलको रूपमा हेर्न सक्छौँ। 2626 ब्रेक नगर्दासम्म चाहिँ यो राइजपछि यति एउटा करेक्सन कम्प्लिट गरेर फेरि यहीँबाट पनि माथि ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने एङ्गलबाट पनि हेर्न चाहिँ मिल्छ। यदि 2626लाई ब्रेक गरेर तलतिर लाग्छ भने चाहिँ त्यसपछि यो करेक्सन अलिकति लम्बिन सक्ने र यो लो चाहिँ प्रोटेक्ट हुन्छ कि हुँदैन भनेर हामीले हेर्न पर्ने हुन्छ। अहिले विशेष गरी लोवर टाइम फ्रेममा चाहिँ मार्केट साइडवेजको रूपमा नै इन्डिकेट हुन्छ र यो बिचमा चाहिँ 2626 ब्रेक नगर्दासम्म चाहिँ हामी पोजिटिभ पनि हुनसक्छ भनेर हेर्छौँ। 2626 ब्रेक गर्छ भने चाहिँ अलिकति केही करेक्सन लामो हुनसक्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। सेम सिनारी छ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि 5 मिनट्स जस्तै मार्केट स्ट्रक्चर चाहिँ बुलिस भएको हुनाले यो तल जुन करेक्सन आइरहेको थियो यो एउटा चाहिँ नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ कि भन्ने हिसाबले एनालाइसिस चाहिँ राख्न सकिन्छ। यो मैले अगाडिदेखि नै सेयर गर्दै आइरहेको कुरा। तर बजारले चाहिँ एक लेभलमा यो करेक्सन दिइसकेपछि चाहिँ मार्केट साइडवेज बसिरहेको छ, जसले गर्दा मार्केट चाहिँ अगाडि हाईलाई पार गर्न खोज्दा माथि जान नसकेर फेरि इमिडिएटली तलतिर आएको हुनाले तल जान्छ कि भन्ने खालको कुरा हो। तर जबसम्म 2626 ब्रेक गर्दैन तबसम्म तलको पाथ हेर्न मिल्दैन। सो अहिले हामीले सठिक एनालाइसिस गर्ने हो भने मार्केट चाहिँ अहिले साइडवेज बसिरहेको छ। यो साइडवेज चाहिँ 2626लाई ब्रेक गरेपछि ब्रेक हुन्छ। सो 2626 भन्दा तल मार्केट यदि लाग्छ भने चाहिँ यो करेक्सन अलिकति लम्बिन सक्ने, बजार अलिकति ठुलो फल हुन सक्ने सम्भावना रहन सक्छ। तर 2626 ब्रेक नगर्दासम्म चाहिँ मार्केट अझै पनि माथितिरै जान्छ कि भनेर हेर्न सकिन्छ। यो कुरा मैले अगाडिदेखि नै सेयर गर्दै आइरहेको छु। अब जाउँ आवरली टाइम फ्रेममा। सेम सिनारी चाहिँ आवरली टाइम फ्रेममा पनि मार्केट साइडवेज नै हो। एक लेभलमा मार्केट चाहिँ राइज गरिसकेपछि एउटा करेक्सन दिँदै फेरि एउटा राइज गरेपछि फेरि एउटा करेक्सन दिएर चाहिँ यही लेभलमा चाहिँ साइडवेज बसिरहेको छ। हुन चाहिँ मार्केटले माथितिरको पाथ चाहिँ खासै देखाएको छैन। इमिडिएटली माथि गए पनि एकदम माथि ठुलो रिजेक्सन चाहिँ देखाएको छ। यसले गर्दा केही माथि जान कठिन भएको हो कि जस्तो चाहिँ बुझ्न सकिन्छ। तर स्टिल पनि हामीले 2626 ब्रेक नगर्दासम्म चाहिँ यही साइडवेज बसेर चाहिँ माथितिर पनि जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो अहिलेको मार्केटलाई चाहिँ साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। 2626 ब्रेक गऱ्यो भने ब्रेकडाउन हुन्छ कि भनेर हेर्न सकिन्छ भने 2626 ब्रेक नगर्दासम्म चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ।
एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू मसँग जोडिनुहुन्छ, कोर्सको लागि होस् अथवा एडभाइजरको लागि होस्, यदि हजुरहरू जोडिनु भयो भने हजुरहरूले धेरै बेनिफिटहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी मार्केटमा भएको मिसकन्सेप्टहरू, मार्केटको मुभमेन्टका कुराहरू, मार्केटको ट्रेन्ड आइडेन्टिफिकेसनका कुराहरू, मेजर ट्रेन्ड माइनर ट्रेन्डका कुराहरू, मार्केटमा ट्र्याप र म्यानिपुलेसनका कुराहरू, साथै लाइभ मार्केटमा floor sheet analysis, market depth analysis सबै कुराहरू चाहिँ हजुरहरूलाई गाइड हुनेछ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब डेली टाइम फ्रेम छ, डेली टाइम फ्रेममा इन्ट्रोडक्सनमै भनिसकेको छु कि बजार चाहिँ लगभग लगभग पाँचवटा क्यान्डल हामीले हेर्छौँ यहाँदेखिबाट, जब एउटा ठुलो एउटा बुलिस क्यान्डल भयो त्यसपछि 1 2 3 4 5 पाँचवटा क्यान्डल चाहिँ साइड बाई साइड भनेको देखिन्छ। हुन चाहिँ यो क्यान्डलको चाहिँ विशेषता छ, हरेक क्यान्डलले चाहिँ बजारको मुभ चाहिँ माथि तलको इन्डिकेसन चाहिँ दिइरहेको छ, तर हामीले ओभरअल हेर्ने भने चाहिँ रेन्जिङ छ, एउटा साइडवेज बेसमा छ। जस्तै अब 2626 यो करेक्सन हेरेर एउटा क्यान्डल 2626 लो लगाएर माथि जान खोज्दै थियो, तर फेरि माथिबाट फेरि रिजेक्सन भएर तल आएको देखिन्छ। सो ओभरअल साइड बेटर के हुनसक्छ भने मार्केटलाई खास एक हिसाबले हेर्दा चाहिँ मार्केटको प्याटर्न कस्तो पनि देखिँदैन, राइज त्यसपछि केही समय साइडवेज बस्ने, त्यसपछि फेरि एउटा राइज, त्यसपछि फेरि केही समय साइडवेज बस्ने, यो टाइपको प्याटर्न चाहिँ छ, जसले गर्दा फेरि मार्केट राइज हुन सक्ने पोटेन्सियल चाहिँ नकार्न मिल्दैन। यो टाइपको चाहिँ एउटा मुभ चाहिँ मार्केटले जेनेरेट गर्छ कि भन्ने टाइपको चाहिँ हुनसक्छ। तर यसमा के छ भने मार्केटले माथिबाट चाहिँ तत्काल रिजेक्सन चाहिँ दिइरहेको छ, मिन्स मार्केट अहिले अझै खुम्चिरहेको छ। यसले कुनै पनि डिरेक्सनमा चाहिँ ब्रेकआउट गर्यो भने अथवा ब्रेकडाउन गर्यो भने अलिकति इम्पल्सिभ मुभ दिने टाइपले गर्ला कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। तर माथितिर गयो भने चाहिँ केही पोजिटिभ होला, तलतिर चाहिँ इम्पल्सिभ रूपमा खासै मार्केट फल हुन सक्ने पोटेन्सियल चाहिँ कम नै देखिन्छ। यो मैले हजुरहरूलाई सधैँ नै सेयर गरेको कुरा चाहिँ के छ भने मार्केट तल घटिहाल्यो भने पनि खासै त्यस्तो हिसाबले नघट्न सक्छ। र अझै विशेष गरी अहिले त पार्टिकुलर स्टकहरूको मुभ देखेको छ। पछिल्लो समय केही आइपिओका स्टक्सहरू, न्यू लिस्टेड स्टक्सहरूमा चाहिँ मुभ क्रेज देखेको थियो। फेरि आजको मार्केट हेर्ने हो भने चाहिँ पुराना स्टक्सहरूमा पनि केही पार्टिकुलर स्टकहरूमा केही चाम चाहिँ देखियो। सबै स्टक एकै नासले बढेको छैन, तर स्टकहरूको सेलेक्सन हामीले विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। मार्केट लाइभ हेर्छौँ भने लाइभ मार्केटमा क्लियरली नै स्टकको पोसिबिलिटीहरू चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। सो यदि हामीले स्टक राम्रोसँग सेलेक्ट गर्न सक्छौँ भने चाहिँ यसले राम्रो अपर्च्युनिटी चाहिँ दिन सक्छ। विशेष गरी हामीले हेर्ने हो भने चाहिँ हिजो र आजको क्यान्डलले चाहिँ मार्केटलाई तलतिर जान सक्ने इन्डिकेट गर्छ, तर तलको पोटेन्सियल मार्केट देखाउँदैन। सो 2626 ब्रेक नगर्दासम्म हामी माथितिरको लागि हेर्न सक्छौँ, 2626 ब्रेक गरेर चाहिँ तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। यसमा अर्को एउटा कुरा चाहिँ जोड्न चाहन्छु, एक लेभल मार्केट राइज गर्यो, इम्पल्सिभ राइज छ, त्यसरी बिस्तारै बिस्तारै बजार घट्दै, त्यसपछि फेरि यतापट्टिको बढाइ पनि एउटा इम्पल्सिभ दुईवटा ठुलो ठुलो क्यान्डल बन्दै बजार माथितिर गइरहेको थियो, त्यसपछि फेरि पनि बजार आयो। अहिले योचोटि चाहिँ के हुन्छ भने खासै बजार अलिकति बढ्ने बित्तिकै फेरि के मार्केट साइड हुन्छ, फेरि थोरै मात्र बढेको छ फेरि साइड हुन्छ, यो टाइपको प्याटर्न छ, जसले गर्दा अगाडिको जस्तो चाहिँ मार्केट माथितिर जानको लागि अलिकति त्यस्तो चाहिँ मोमेन्टम चाहिँ लुज गरेको हो कि जस्तो चाहिँ देखेको छ। त्यही भएर अहिले मार्केट इन्डेक्स नेप्से इन्डेक्स हेरेर चाहिँ ट्रेड गर्दा अलिकति कठिन छ। यसले चाहिँ खासै एक्ज्याक्ट डिरेक्सन मोमेन्टम आइडेन्टिफाई गर्नको लागि चाहिँ कठिन गरिरहेको छ। साइडवेज मार्केटमा हामीले डे टु डे एनालाइसिस हेरेर त्यति इफेक्टिभ पनि हुँदैन। सो हजुरहरूले के गर्न सक्नुहुन्छ, पार्टिकुलर स्टक हेरेर चाहिँ आफ्नो ट्रेडिङ बिल्ड गर्न राम्रो हुनसक्छ। तलतिरको पोसिबिलिटी अलिक कम नै हुनसक्छ, घट्यो भने पनि इम्पल्सिभ डाउन चाहिँ हुँदैन कि भन्ने हिसाबले हेर्न सकिन्छ। भने माथितिर चाहिँ यदि ब्रेकआउट भयो भने इम्पल्सिभ रूपमा पनि माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। माथितिर चाहिँ इम्पल्सिभ मुभ हुनसक्छ, तल चाहिँ त्यस्तो विधि इम्पल्सिभ मुभ चाहिँ हुँदैन कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। र भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।